अबको ट्याब छ रिभ्युइङ ट्याब, जसमा विभिन्न कमान्ड्सहरू राखिएका छन्। अब त्यसको लागि सबभन्दा पहिला म अलिकता यसको फन्ट अक्षर अलिक ठुलो बनाउन चाहन्छु। होममा गएर अलिक फन्ट ठुलो गरेँ ताकि यहाँहरूले देख्न सक्नुहोस् राम्रोसँगले, प्रष्टसँगले। अलिक ठुलो बनाएँ मैले। ल, अब फेरि म रिभ्युइङमै जान्छु। अब हेर्नुहोस् है, मैले यो माइक्रोसफ्ट वर्डको डकुमेन्ट लेख्ने ठाउँ हो। मैले यहाँ केही डकुमेन्ट लेख्दैछु। मैले यहाँ के गर्दैछु भने the quick brown fox jumps over the lazy dog लेख्छु। The quick brown SCK quick brown. हेर्नुहोस् त, मैले यहाँ ब्राउनमा मिस्टेक गरिरहेँ भने उसले करेक्ट गरिरहेको हुन्छ। कतिपय उसमा के त करेक्ट ऊ आफैले गर्छ। अब यहाँ BROWNNS लेख्छु। ल, NNS browns, यस्तो हेर्नुहोस् त करेक्ट गरिरहेको हुन्छ NNNS। ल, र जसले नसक्नेलाई उसले छोडिदिन्छ। जुन स्पेलिङ टोटल्ली मिस्टेक हुन्छ त्यो स्पेलिङको तल रेड अन्डरलाइन दिन्छ। जस्तो हेर्नुहोस् त, the quick ब्राउनमा चाहिँ BROWN हुनुपर्ने BROWNNNS भयो हैन। फक्स FOOX भन्ने छ ल, फक्स यो पनि गल्ती भयो। JUUMPS jumps यसले करेक्ट गर्यो। OVBBERS यसले मिस्टेक गर्यो। The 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 lazy LAZZY lazy dog. ल, मैले यो लेखेँ। अब हेर्नुहोस्, अब मैले यसलाई धेरै बनाएँ। यसलाई म सिलेक्ट गर्छु हैन, यसलाई म यतिलाई सिलेक्ट गर्छु अनि यहाँ होममा गएर यसलाई कपी गरौँ, कपी र यो ठाउँमा बस्छु, त्यसपछि पेस्ट गरिदिन्छु। फेरि पेस्ट गरेँ, स्पेस पेस्ट। मैले यति शब्दहरू पेस्ट गरेँ, यति एउटा प्याराग्राफ बनाएँ, एकभन्दा बढी मैले सेन्टेन्स बनाएँ। अब म यहाँ सुरुमा बसेँ। मेरो अपेक्षा, मेरो डिमान्ड के हो भन्नुहुन्छ भने जुन लेखेको छु मैले यहाँ स्पेलिङ केही मिस्टेक छ, अब त्यसलाई म करेक्ट गर्न चाहन्छु। विभिन्न उपायबाट यसलाई हामी करेक्ट गर्न सक्छौँ। पहिलो तरिका, यसमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यसले सजेसन दिन्छ। हेर्नुहोस् त, विभिन्न सजेसन यसले दिइरहेको हुन्छ। अब के गर्ने त, यहाँ पोसिबल वर्डहरू यसले के गर्छ, देखाउँछ। अब यहाँले के गर्न सक्नुहुन्छ, यसलाई करेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ मध्ये BROWN apostrophe S हो कि ब्राउन्स हो कि होइन के हो त, तपाईँले यी शब्दहरू युज गर्न सक्नुहुन्छ। होइन यो मिस्टेक छैन, यही नै हो भन्नुभयो भने के त यसलाई इग्नोर गर्नुपर्छ। मानिलिउँ कि जस्तो तपाईँले यसलाई यसको ठाउँमा यसलाई POKHARA Pokhara भनेर राख्नु, पोखरालाई यसले मिस्टेक गरेन होइन। अब CHITWN Chitwan भनेर राख्नुभयो, यसले के गर्यो, मिस्टेक गर्छ। चितवन करेक्ट हो, नेपालको एउटा जिल्ला हो होइन, तर यसले के गरिरहेछ, अन्डरलाइन दिइरहेछ। भन्दै यस्तोलाई हामीले के गर्नु, अन्डरलाइन चाहिँ नआओस्। फेरि एउटा कुरो के कुरा बुझ्नुहोस् भने यो अन्डरलाइन आए पनि प्रिन्ट गर्दा चाहिँ आउँदैन। यो त हामीलाई एउटा इन्फर्म गरेको। यसलाई म राइट क्लिक गरेर यसलाई कुनै करेक्ट गर्नुको अर्थ छैन नि त होइन। यसलाई के गर्नुपर्छ, इग्नोर गर्नुपर्छ। जति पनि चितवन छ भने त्यसलाई चितवनै बसोस् भन्नको लागि के त इग्नोर गर्नुपर्छ। अब यहाँ तल पनि चितवन हुनसक्छ होइन, यसलाई म यहाँ पनि मैले चितवन राखेको हुन सक्छु, CHITWN Chitwan होइन, यो पनि मिस्टेक हुन्छ होइन। यसलाई म राइट क्लिक गरेर म के गर्छु भने यसलाई म इग्नोर अल गरिदिन्छु। भनेपछि जति पनि चितवन छ त्यसको अन्डरलाइनमा अब के हुँदैन, यो चितवन भन्ने मिस्टेक मान्दैन। तर मैले नयाँ बनाएँ, फाइलमा गएँ, त्यसपछि न्यू गरेँ होइन, यो गर्छु, अलि ठुलो साइज गरौँ। अब यहाँ CHITWN Chitwan गर्नु त, हेर्नुहोस् यहाँ यसले CHITWN Chitwan के त यसले मिस्टेक मानेन, चितवन CHITWN हेर्नुहोस् त। अब यहाँ किन दुईटा गर्यो भन्दा यहीँ छ, त्यसै यहीँ भएर मिस्टेक माने हो। फेरि यसलाई यसरी मान्नु भएन। यसरी के भइरहेको हुन्छ, यसले यो करेक्ट देखाइरहेको हुन्छ। यसलाई मैले बन्द गर्छु, नो don't save गरिदिन्छु। अब यसरी म त के इग्नोर गरिदिएँ। अब त्यस्तै गरी हामीले के गर्न सक्छौँ, करेक्ट गर्न सक्छौँ।
र अर्को तरिका भनेको हामीले के त यो रिभ्युइङ टुलबारमा गएर स्पेलिङ एन्ड ग्रामर भनेको छ, जसमा किबोर्डमा यहाँले डाइरेक्टली F7 press गर्न पनि सक्नुहुन्छ, जसबाट यो स्पेलिङ एन्ड ग्रामरको एउटा बक्स आउँछ। जस्तो म यहाँ क्लिक गरेँ, हेर्नुहोस् त यस्तो खालको एउटा प्यान राइट साइडमा एउटा प्यान पाउन सकिन्छ। र यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, यो पोसिबल एन्सरहरू के हो त, FOX चाहिँ FOL हो कि FOT हो कि FOX हो कि हैन, कुन चाहिँ हो, यहाँले के गर्न सक्नुहुन्छ, करेक्ट गर्न सक्नुहुन्छ। अब मानव फक्स हो भने यहाँ क्लिक गर्नुहोस् हैन, अब यसलाई चेन्ज गरिदिनुहोस्। यो के भयो त, अब यो फक्स बन्यो। अब यसरी के गर्न सक्नुहुन्छ, यसलाई चेन्ज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, अब यहाँ O W O V V V E R S यो अन्त पनि छ, हेर्नुहोस् यहाँ पनि छ। अब एउटा कुरा जस्तो यसलाई म रिज्युम गर्दैछु, अब यो चेन्ज भनेको चाहिँ त्यो एउटाको लागि मात्रै चेन्ज हो, यो सबै ठाउँमा चेन्ज हुन्न। तर मेरो अपेक्षा के हो भने यो जति पनि छ सबै चेन्ज होस् भन्नको लागि चेन्ज अल गर्नुपर्छ। यदि यो शब्द यो डकुमेन्टमा कुनै छ भने यसलाई पनि चेन्ज गर्ने भन्नको लागि चेन्ज अल गरेपछि यो शब्द जति पनि छ सबै चेन्ज हुन्छ। केमा, हामीले जुनमा क्लिक गरेको छौँ त्यो, जस्तो यसमा चेन्ज गर्नु पर्यो भने चेन्ज अल गरिदिने। यसरी हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्दछौँ। त्यस्तै अर्को चाहिँ इग्नोर। इग्नोर भनेको चाहिँ यही नै बसोस् र यसलाई के त यो अन्डरलाइनलाई इग्नोर गर्नु पर्यो भने हामी के गर्छौँ, इग्नोर भनेको छ, यसलाई हामी के गर्नुपर्छ, इग्नोर गर्नुपर्छ। होइन इग्नोर अल भनेको छ। इग्नोर अल भनेको चाहिँ अब जति पनि यो शब्द छन् यही नै बसोस् भन्नको लागि इग्नोर अल गर्नुपर्छ। र डिक्सनरीमा एड गर्नको लागि के त एड टु डिक्सनरी गर्नुपर्छ, ताकि त्यो शब्दलाई अब जति पनि माइक्रोसफ्ट वर्डमा बनेका नयाँ नयाँ डकुमेन्ट छन् त्यसमा कुनैले पनि के त स्पेलिङ एरर नभनोस्। माइक्रोसफ्ट वर्डको डिक्सनरी भन्ने जुन ठाउँ छ त्यो ठाउँमा गएर बस्दछ। अब यसले विशेष गरी यो अन्डरलाइन राख्ने नराख्ने कसरी आइडेन्टिफाई गर्छ भने यदि त्यो शब्द डिक्सनरीमा छ भने अन्डरलाइन गर्छ, छैन भने गर्छ, छ भने गर्दैन, हैन। त्यो डिक्सनरीमा नहुनुको मतलब उसले नचिन्नु हो, नचिनेपछि उसले के गर्छ, अन्डरलाइन गर्छ। त्यसैले यसलाई सधैँभरि अन्डरलाइन नआओस् भन्नको लागि यसलाई के गर्न सकिन्छ, डिक्सनरीमा लगेर एड गर्न पनि सकिन्छ। यो चाहिँ पर्मानेन्ट सल्युसन भयो। अब यहाँले के त जस्तो हाम्रो ठाउँहरू जुन चाहिँ मिस्टेक होइन भन्नको लागि त्यो ठाउँलाई हामीले के गर्न सक्छौँ, डिक्सनरीमा लगेर राख्न सक्छौँ, ताकि नेक्स्ट टाइममा हामीले टाइप गर्दाखेरि त्यसलाई मिस्टेक नमानोस्। अब यसलाई म के गर्दैछु भने यसलाई अलिक सानो बनाउँ, जस्तो यहाँ छ। अब यसलाई म रिज्युम गरौँ, जस्तो यसलाई म चेन्ज गरिदिन्छु यो, होइन, त्यस्तै यसलाई म यो चेन्ज गरिदिन्छु, चेन्ज अल गरिदिन्छु, चेन्ज अल गरिदिन्छु, चेन्ज अल, होइन, change all, change all, change all, change all. Okay, complete भयो। स्पेलिङ एन्ड ग्रामर हाम्रो चेकिङ गर्ने काम सकियो। अब अर्को फङ्सन छ थिसारस। के हो त थिसारस भनेको? अब हेर्नुहोस् है, कुनै पनि शब्दको मिनिङ हेर्न पर्यो भने हामी के गर्छौँ, थिसारसको प्रयोग गर्दछौँ, जसको सर्टकट की Shift+7 गर्न पनि सकिन्छ। जस्तो डग भनेको के हो त, यसलाई म राइट क्लिक गर्दा पनि हुन्छ, राइट क्लिक गरौँ, यहाँ सिनोनिम्स भनेको छ, होइन, यो भनेको थिसारस हो। हेर्नुहोस्, अब हेर्नुहोस् है, जस्तो मलाई क्विक को मिनिङ हेर्नु छ, म यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरेपछि यहाँ थिसारस भनेको छ, त्यहाँ गएर क्लिक गरौँ। क्लिक गरेपछि हेर्नुहोस् त, अब यहाँ शब्दहरू दिएको छ। हेर्नुहोस् त, ऱ्यापिड भनेको छ, फास्ट भनेको छ, होइन, विभिन्न शब्दहरू यहाँ दिएका छन्। हेर्नुहोस्, यहाँले यसलाई बुझ्न सक्नुहुन्छ। यो त भयो थिसारस। अब यहाँ अर्को छ वर्ड काउन्ट। वर्ड काउन्ट भनेको यसमा कतिवटा वर्ड छन्, कतिवटा लेटर छन्, कतिवटा प्याराग्राफ छन्, कतिवटा लाइन छन्, सबै कुराहरू काउन्ट गर्नु पर्यो भने हामी के गर्छौँ, यो रिभ्युइङ अन्तर्गतको यो वर्ड काउन्टको प्रयोग गर्न सक्दछौँ। हेर्नुहोस् त, यो वर्ड काउन्टमा यो महत्त्वपूर्ण छ, स्ट्याटिस्टिक्स भनेको छ, पेज एउटा छ, वर्ड्स जम्मा 27वटा छ, क्यारेक्टर स्पेस नजोडिकन 123वटा छ, स्पेस पनि जोडेर 150वटा छ, प्याराग्राफ एउटा छ, लाइन 4वटा छ। हेर्नुहोस् त, मजाले यसले के गरेको छ, यहाँ यसले यसको स्ट्याटिस्टिक्स देखाएको छ, तथ्याङ्क हो यो। यसलाई म क्लोज गर्न सक्छु। त्यस्तै अर्को छ यहाँ ल्याङ्ग्वेज भनेको छ।
अब यो ल्याङ्ग्वेज हामीलाई आवश्यकता हुन सक्छ। जस्तो म यसलाई हेर्नुहोस् है, यसलाई म हटाइदिन्छु, यसलाई अलि ठुलो बनाउँछु। अब यहाँ फेरि म रिभ्यूमै जान्छु। अब म एउटा सेन्टेन्स लेख्छु, अब एउटा शब्द नै लेख्छु ल, स्टुडेन्ट, STUDENT, student, हैन। अब यो शब्दको वास्तवमा यसको अर्थ के हो त हेर्नु पर्यो। ल्याङ्ग्वेजमा जान्छु, ल्याङ्ग्वेजमा गएर ट्रान्सलेट भनेको छ। अब यो ट्रान्सलेट सेलेक्टेड टेक्स्ट भनेको छ, यहाँ क्लिक गर्छु। अब यसलाई यस गरौँ, हैन। यस गरिसकेपछि अब हेर्नुहोस् यहाँ तपाईँ ट्रान्सलेट केमा गर्ने त, इङ्ग्लिस युनाइटेड स्टेटबाट हिन्दीमा गर्न चाहनुहुन्छ। अब यहाँ विभिन्न ल्याङ्ग्वेजहरू छ, तपाईँ कुन ल्याङ्ग्वेजमा तपाईँ खोज्न चाहनुहुन्छ। नेपाली चाहिँ छैन अहिलेसम्म, हैन, हुनसक्छ पछि, अहिलेसम्म नेपाली छैन, हिन्दी छ। तपाईँ हिन्दीमा लैजान सक्नुहुन्छ। हिन्दी म चुज गरेँ, यसलाई म यसो गरिदिन्छु, ल यसलाई यसो गरिदिन्छु। हेर्नुहोस् त, इङ्ग्लिस टु हिन्दी। अब यसले के यहाँ यसले ट्रान्सलेट गर्न सक्यो, ट्रान्सलेट the word whole भनेको छ, यसले यहाँ गरेको छैन, ल यहाँ गरेन, ल हैन। जस्तो म यहाँ अब एउटा लेख्छु I am a student लेखिदिन्छु, हैन। ल यसलाई म एउटा विद्यार्थी हुँ। अब यसले ब्राउजरमा हेर्नुहोस् त, यहाँ यसले ब्राउजरमा देखाइदियो, ट्रान्सलेट त गरियो, वेब ट्रान्सलेटर, यहाँ छात्र भन्यो, देख्नुभयो। अघि मैले गरेको कुरालाई यसले यहाँ नदेखाएर कता देखायो त, ब्राउजरमा देखायो। अब फेरि म यसलाई पनि गर्न चाहन्छु, सिलेक्ट गर्छु, यहाँ यसलाई म हटाइदिन्छु, यहाँ ल्याङ्ग्वेजमा जान्छु, ट्रान्सलेट सेलेक्टेड टेक्स्ट अथवा ट्रान्सलेट गरौँ न, यस ओके गरिदिन्छु, यस हैन। अब English to Hindi, HINDI Hindi. अब हेर्नुहोस् त्यहाँ यहाँ लेखेको छ मे विद्यार्थी हुँ, मे विद्यार्थी हुँ भनेको छ। भनेपछि अब यो यसलाई के गर्यो उसले, ट्रान्सलेट गरिदियो। यसरी हामी के गर्न सक्छौँ, एउटा सेन्टेन्सबाट अरू ल्याङ्ग्वेजको सेन्टेन्समा हामी लैजान सक्दछौँ। यो भनेको ट्रान्सलेट हो। यसरी हामी के गर्न सक्छौँ, कुनै पनि सेन्टेन्सलाई, कुनै पनि शब्दलाई ट्रान्सलेट गर्न सक्दछौँ। त्यस्तै यहाँ छ ट्रान्सलेट अन्तर्गतको ट्रान्सलेट डकुमेन्ट इङ्ग्लिस, यहाँ क्लिक गरौँ, यस गरौँ, यता ब्राउजरमा देखिन्छ यो के त मे विद्यार्थी हुँ भनेको छ। यसरी हामी के गर्न सक्छौँ, ट्रान्सलेट गर्न सक्दछौँ। अहिलेलाई यति नै।